सुकुम्बासी र अवस्थित क्षेत्रमा त्यसलाई राजस्वसँग जोड्ने, उनीहरूको निर्माणको लागि सरसफाइको लागि राजस्व जोडेर उनीहरूलाई लाल पूर्जा वितरण गर्न सरकारले एउटा विधि बनाउला, तर हामीले चाहिँ राजस्वसँग जोडेर उनीहरूको सरसफाइ कर र त्यहाँको निर्माण कर लिएर उनीहरूको जग्गा र बसोबासको प्रमाणीकरण गर्ने बाटो पनि हामीले यसबाट खोल्न खोजेका छौँ। त्यसकारणले तपाईँहरूसँग धेरै आशा राखेको छु मैले। र स्थानीय सरकारको अनुभव हुनु भनेको तपाईँलाई भोलि आफ्नो ग्राउन्डको बारेमा जानकारी हुनु हो। मान्छेले संसारको जानकारी हुन्छ, आफ्नो ग्राउन्डको जानकारी धेरै कमलाई हुन्छ र आफ्नो ग्राउन्डको जानकारी नभएपछि मान्छे भौतारिरहन्छ। तपाईँले यथार्थमा बुटवलको भूगोलको वास्तविक यथार्थलाई बुझ्नुभयो भने भोलि तपाईँलाई अरू क्षेत्रमा काम गर्न धेरै सहज हुन्छ र भोलि तपाईँलाई कहीँनिर गएर नियुक्ति लिँदाखेरि पनि त्यो भूगोलको बुझाइ र यो अनुभवले पक्कै पनि धेरै ठुलो चाहिँ सहजता मिल्नेछ। आज म यो कार्यक्रम अरू कार्यक्रमलाई मैले कर्मचारी साथीहरूले गरेको कुरालाई अनुगमन गरेको कुरालाई मान्नेछु, तर यो कार्यक्रम मैले महिना दिनभरि बिचबिचमा आफै रिचेक गर्नेछु। यो कार्यक्रमप्रति मेरो धेरै ठुलो मेहनत छ। एक वर्ष अगाडि नीति बनाएर बजेट पारेर बल्ल बल्ल यो कार्यक्रम सुरु गरेको छु। त्यसकारण यो कार्यक्रम यहाँसम्म ल्याउनु मलाई 2 वर्ष लागेको छ। तपाईँले यो कार्यक्रम मार्फत अलिक राम्रो गरिदिनु भयो भने अर्को साल यसलाई बढाएर सङ्ख्या पनि धेरै गर्ने, महिना पनि धेरै गरेर पछिको पुस्तालाई अझै राम्रो गराएर लाने गरी यो कार्यक्रम अगाडि बढ्न सकोस्। दिदीबहिनीको राजस्वबाट आएको रकम हो, त्यहाँ मकै पोल्दै गरेको आमाको, उता सालको पात बेच्दै गरेको आमाको पैसाबाट आएको राजस्व, त्यो राजस्व तपाईँहरूका बिचमा जाँदा ती सालको पात बेच्ने, जेठको 42 डिग्री टेम्परेचरमा सालको पात बेच्ने र मकै बेच्ने आमा सम्झिनुपर्छ। त्यो सम्झेर हामीले अवसर पाएका हौँ, त्यो राजस्वबाट हामीले चाहिँ अवसर पाएका हौँ भन्नुभयो भने प्रगति गर्नुहुन्छ। यस्ता तालिम जति पनि आउँछन्, यस्ता अवसर जति पनि आउँछन्, यो सिकेर पो के नसिकेर पनि के भनेर यो अवसरलाई तपाईँहरूले खासै महत्त्व दिनु भएन भने त्यो खेर तपाईँको जीवन पनि खेर जान्छ, तालिम पनि खेर जान्छ। संसारमा हरेक व्यक्तिले तपाईँहरू सबैले एउटा कक्षामा त्यही गुरुले पढाएको एउटै विषय पढ्नुहुन्छ, कोही फर्स्ट हुनुहुन्छ, कोही विषय लाग्छ। किन? जसले विषयमा ध्यान दिन्छ फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ, जसले विषयमा ध्यान नदिएर अन्यत्र बढी ध्यान दिनुहुन्छ उहाँको विषयभन्दा अन्तको नम्बर बढी आउँछ, विषयको नम्बर आउन्न। त्यसकारण यो विषयमा पनि राजस्वको विषयमा वडामा गएर काम गर्दा त्यो वडाका लागि तपाईँहरू सबैको प्यारो हुने, राजस्व उठाउँदाखेरि राम्रोसँग बोल्ने, सबैसँग मिठासँग बोल्ने, नतिर्ने मान्छेलाई पनि तपाईँको बोलीले तिरौँ जस्तो लाग्ने गराउने, होइन? कतिपय लुकिङमा लुक्समा पनि फरक पर्छ। हेर्दै पहिला देख्दै एकदमै जाँदा जाँदै फलासँग त भेट्नु नै नपरे हुन्थ्यो भन्ने व्यवहार गऱ्यो भने त्यहाँ राजस्व उठ्ने कुरा पनि आधा घटेर आउँछ। त्यस कारण यो हाम्रो ट्रायल हो। हाम्रो कर्मचारीहरू हुँदाभन्दा तपाईँहरू विद्यार्थीहरू जाँदा बढी राजस्व उठ्यो भन्ने सन्देश तपाईँले गराउनु हो भने भोलि बुटवलभरिमा विद्यार्थीलाई पढाइसँग रोजगारको कार्यक्रमको तयारी गर्दा, केही ट्रायल गर्दै गर्दा, केही प्रयास गर्दै गर्दा राजस्व पनि राम्रो उठ्यो। विद्यार्थीको कारणले विद्यार्थीलाई खर्च भएभन्दा बढी राजस्व बढी उठाउन सक्नुभयो, यो त राम्रो कार्यक्रम रहेछ भनेर हामीले वर्षभरि ल्याउन सक्ने वातावरण निर्माणका लागि आजको यो पहिलो, म पहिलोपटक बोल्दैछु यो कार्यक्रममा, त्यही भएर अलिक कठोर भएर बोल्दैछु। कसैप्रति कन्सेसन हुँदैन रोशन सर, कसैका कारणले दुई चारजनाका कारणले यत्रो हाम्रो प्रयास र यति धेरैले चाहिँ राजस्वका बारेमा ग्राउन्डमा गएर व्यावहारिक रूपमा सिप सिक्ने कुरालाई दुई चारजनाको कारणले हुँदैन। त्यो हुँदा जो सिक्न चाहनुहुन्न उहाँलाई चेन्ज गरेर वैकल्पिकमा जो हुनुहुन्छ उहाँलाई अवसर दिनुहोला। एक महिना तपाईँले राजस्व उठाउनुमा गरेको प्रयत्नको प्रमाणपत्र भोलि हामीले वितरण गर्दा भोलि तपाईँले जुनसुकै कार्यालयमा गएर तपाईँले जबको लागि एप्लाई गर्दाखेरि बुटवल उपमहानगरपालिकाको सर्टिफिकेट देखेर तपाईँलाई पहिलो प्राथमिकमा पर्न सक्नुहोस्, त्यो हाम्रो शुभकामना हो। गरेका कामका कारणले बुटवल उपमहानगरपालिकाले सेवा गर्नेलाई कस्तो सेवा प्रदान गर्यो भन्ने कुरा तपाईँहरूको व्यवहारबाट, तपाईँहरूको मुस्कानबाट, तपाईँहरूको शैलीबाट त्यहाँका जनताले फिलिङ गर्न पर्यो। तपाईँहरूलाई ओजिटी दिएको भनेको जनतालाई सेवा दिनका लागि पनि ओजिटी हो। तपाईँहरूको सिपको विकास होस्, तपाईँहरूमा दक्षता वृद्धि होस् र भोलि अरू कार्यालयमा जाँदाखेरि तपाईँले बुटवलबाट यो जनताको बिचमा गएर गरेका काम, वार्ड कार्यालयमा गएर राजस्व अभिवृद्धिका लागि गरेका कामहरूका कारणले तपाईँलाई अरू कार्यालयमा काम गर्दा सहज वातावरण बन्न सकोस् भोलिका लागि भन्ने प्रयत्न पनि हो। त्यसैले हाम्रा बिचमा तपाईँहरू यो एक महिना वार्डमा गएर हरेक वार्डमा खटाइने छ, कहाँलाई को कोलाई कहाँ पाएक सजिलो पर्छ त्यो छनौट गर्दा पाण्डेजी 3 नम्बरको वार्डको मान्छेलाई 18 खटाइने पाएक पर्दैन नि, 18 कोलाई 6 तिर पऱ्यो भने पाएक पर्दैन।
पहिला पाए कहाँ कहाँ पर्छ त्यो कुरा छनौट गर्नुहोस्। कार्यालयलाई सुविधा दिने हो। तपाईँहरू कार्यालयमा गएपछि त्यहाँको कर्मचारी र तपाईँहरूमा कुनै फरक हुनु हुँदैन। त्यो जिम्मेवारी तपाईँहरूका बिचमा हुनुपर्छ। बुटवल उपमहानगरपालिकाले पत्रमा तपाईँलाई खटाइएको ओजिटीका लागि भनेपछि त्यहाँ तलमाथि भएका कामहरूको जिम्मेवारी पनि तपाईँले ग्रहण गर्नुपर्छ।
गर्न त सिस्टमको सकिएन। नसकेपछि हामीहरूले यो दुईटा टाइपको फर्म डिजाइन गऱ्यौँ, होइन? जसबाट चाहिँ नि सम्बन्धित पर्सनल मान्छेले आफ्नो डिटेल यसमा यसरी भर्छ, त्यसपछि उसको आफ्नो प्रपर्टीको बारेमा डिटेल चाहिँ नि यहाँ यसरी भर्छ, होइन?
1 बजेसम्म उहाँहरूलाई आइपुग्ने टाइम दिनुहोस्। कसलाई पनि समय पनि दिने अप्ठ्यारो पनि पार्नु हुँदैन। 1 बजेदेखि 4 बजे 4:30 5सम्मै बस्नुहुन्छ नि त, अप्ठ्यारो पार्यो भन्ने फिलिङ हुनु भएन। त्यो कामलाई तपाईँले अवसर पाएको रूपमा ग्रहण गर्न सक्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। त्यो रोजगार कार्यक्रम यो पहिलो कार्यक्रम हो, नेपालमा पहिलो कार्यक्रम हो। पढाइसँग रोजगार।